शङ्ख।
दौरा सुरुवाल त हामी जन्मेदेखि लाउने नै हाम्रो यही हो, युज सधैँभरि लगाइराख्ने नै। अनि अब त्यो अर्को कुरा भनेको चाहिँ खेलमा म सानैदेखि एकदम इच्छुक व्यक्ति हो। सानामा गुच्चा, ठुलो भएपछि football, cricket, volleyball, basketball, tennis ball, long tennis, जुन हामीले खेलकुद जुन जानिरहेका छौँ त्यो चाहिँ मैले नखेलेको सायदै होला, जानेको चिनेको खेलकुद चाहिँ। अनि त्यसमध्ये पनि क्रिकेटमा चाहिँ अलिक धेरै लगाव भयो। त्यसमा
क्रिकेटमा लगाव हुनु कारण चाहिँ के हो यहाँको?
थाहा छैन मलाई, तर तान्यो, एक्कासी तान्यो, खेल्दा खेल्दै तान्यो। विद्यार्थी जीवनमा अलिअलि खेलिन्थ्यो, खेल्दाखेरि चाहिँ त्यसले एकदम आकर्षित गरेर तान्यो, तानेपछि खेल्न थालियो, आफू पनि खेल्न थालियो।
प्रोफेसनल क्रिकेट पनि हजुरले चाहिँ जे होस् म क्रिकेटर बन्छु भनेर चाहिँ सोच्नु भएको थियो होइन?
बन्छु भनेर लाग्यो त मैले एसएलसी पास गरे पछाडि लगभग लगभग 3 महिना चाहिँ मैले पहिला थाहा थिएन मलाई कहाँ जाने, कसरी खेल्ने, कसरी चाहिँ त्यहाँ त्यो बाटोसँग के हो बाटै थाहा थिएन मलाई, सजेस्ट गर्ने पनि कोही थिएन। अनि 3 महिना एसएलसी दिए पछाडि 3 महिना चाहिँ लगातार मैले प्र्याक्टिस गरेँ। तर अब म मेरो प्र्याक्टिस चाहिँ सही ठाउँमा गएर प्र्याक्टिस भएन छ। अनि पछि थाहा भयो क्रिकेट एकाडेमी छ भनेर बालुवाटारमा पनि गएँ म, एक दुई महिना त्यहाँ ट्रेनिङ गरेँ। अब ब्याक पोस्ट चाहियो, ब्याक पोस्ट थिएन। त्यसमा पछाडि अनि नेक्सस क्रिकेट एकाडेमीमा नि गएँ खेल्न, त्यहाँ नि 1 महिना जति खेले पछाडि मेरो इन्जुरी भयो। इन्जुरी भए पछाडि अब मलाई क्रिकेट चाहिँ लेखाएर हिँड्छ भनेर छोडिदिएँ।
नोज फ्र्याक्चर भएको थियो भन्नुभएको थियो है? ए केही नेक्ससमै खेल्दाखेरिमा त?
नेक्ससमा खेल्दाखेरि
ए ओके।
मैले छोडिदिएँ खेल्न। खेलाउन नि अब नर्मल खेल्छु।
अनि अहिलेको सिरिज हेर्न आउँदै गर्दाखेरिमा अहिले त बिहाइन्ड the doors सब बन्द छ अहिले होइन?
हजुर,
त्यही पनि उहाँदेखि आउनु भएको छ, गट्ठाघर बस्छु भन्नुभयो होइन त मुलपानी अहिले?
मूलपानी। हजुर,
ए ओके। के चाहिँ फरक हुँदो रहेछ त विथआउट हुन्छ नि भित्र आएर खेल्न नपाउँदै गर्दाखेरिमा बाहिरबाट हेर्दै बस्दाखेरिमा?
भित्र आएर सपोर्ट गर्दाखेरि चाहिँ क्राउड धेरै हुन्थ्यो। क्राउड धेरै बढाए पछाडि टिमलाई सपोर्ट बढी हुन्थ्यो, अपोजिट टिमलाई डोमिनेटेड हुन्थ्यो क्राउडले गर्दा नै। अब बाहिरबाट चाहिँ अब त्यति साह्रो हुटिङ हुँदैन नि त, मान्छे थोरै हुन्छ। अनि प्यासन भएको मान्छे मात्रै आउने हो, कि काम नभएको मान्छे आउने कि प्यासन भएको मान्छे आउने हो। अनि क्राउड अलिक थोरै भएपछि सपोर्ट त हुन्छ, तैपनि अब त्यो जुन क्राउड जुन रूपमा हुनुपर्ने थियो त्यो रूपमा चाहिँ अलिक हुँदैन। तर के हुन्छ भन्दाखेरि यत्रो बन्द हुँदाखेरि पनि बाहिरबाट आएर पनि हेर्नु भएको छ भने पछाडि त्यसले एउटा सपोर्टिङ चाहिँ ठुलो काम गर्छ क्या। त्यसले नेसनल टिमलाई पनि अपोजिट टिमलाई पनि वा यस्तो पो हो त फ्यान भन्ने कुरा पनि उसलाई पोजिटिभ मेसेज पनि जान्छ वर्ल्डभरिमा। त्यो पनि राम्रो।
क्यानले यो सिरिज आयोजना गर्दै गर्दाखेरिमा यसको राम्रो पक्षहरू नराम्रो पक्षहरू के लाग्यो हजुरलाई?
क्यानले आयोजना गर्दै गर्दाखेरि अब सबैको गुनासो, मेरो पनि गुनासो नै भयो एउटा खेलाडीको जर्सीदेखि लिएर जर्सी भइहाल्यो। अनि अब यो बन्द गरेको चाहिँ मलाई एक हिसाबले ठिकै लाग्छ, किन भन्दाखेरि अब यस्तो बढिरहेछ, खेलभन्दा ठुलो स्वास्थ्य होइन नि त, खेलभन्दा सानो स्वास्थ्य होइन नि त, ठुलै हो स्वास्थ्य। त्यही भएर पछाडि पब्लिकको स्वास्थ्यलाई विचार गर्दाखेरि त्यो पनि एउटा पोजिटिभ नै भएको। अब अहिले गरेको ठिक छ। नेपालको ब्याटिङमा चाहिँ एकदम ठुलो विकराल समस्या थियो। अझ अहिलेको सिरिजबाट चाहिँ त्यो चाहिँ लगभग लगभग हटेको महसुस भएको छ हामी सबैलाई, दर्शकहरूलाई, अब हजुरलाई पनि भयो होला। अब चाहिँ नेपालले अलिकति राम्रो देशहरू जस्तै आयरल्यान्ड भयो, जिम्बाब्वे भयो, श्रीलङ्का भयो, अफगानिस्तान, पाकिस्तान, यिनीहरूलाई चाहिँ नेसनल के टेस्ट खेल्ने को ए टिम भयो भने बी टिम भयो भने ल्याएर यहाँ हुन्छ, उता भएर हुन्छ, अलिक कम्पिटेटिभ टोलीसँग खेल्दाखेरि चाहिँ अझ बेटर हुन्थ्यो भन्ने चाहिँ अब हाम्रो कुरा हो।
क्यानले चाहिँ अहिले तत्काल रूपमा गर्नुपर्ने मुख्य कामहरू के के देख्नु भएको छ?
मुख्य चाहिँ मूलपानीको क्रिकेट ग्राउन्ड बन्न लागेको 20-25 वर्ष भइसक्यो। मलाई ठेक्का दियो भने 3 महिनामा मजाले खेल्न मिल्ने बनाइदिन्छु म। त्यो सम्बन्धी मेरो टेक्निकल त्यो पार्ट पनि हो मेरो, मजाले बनाइदिन्छु म। 3 महिनामा हुने कामलाई यत्रो वर्ष 25 वर्ष लाग्छ, यति ग्राउन्डलाई 3-4 महिना मजाले मिहिनेत गऱ्यो भने मजाले हुन्छ क्या। एउटा कुरा त्यो हो। ठाउँ ठाउँमा 7वटा प्रदेशमा एक एकवटा इन्टरनेसनल लेभलको क्रिकेट ग्राउन्ड मात्रै राम्रो बनाइदिए भएको भने बाहिर त दर्शक त यति हेरिहाल्छौँ नि हामी, त्यस्तो खोजेको छैन हामीले सुविधाहरू त होइन। अनि ग्राउन्ड मात्रै इन्टरनेसनल लेभलको बनाइदिएदेखि त सातवटा मात्रै भए पनि पुग्छ क्या। फ्रेन्चाइज लिग खेल्न पनि त्यहाँबाट हरेक ठाउँबाट खेलाडी उत्पादन हुन्छ, मान्छेको क्रेज झन् बढ्छ, प्यासन बढ्छ, खेलाडी उत्पादनको ग्रासरुट अझ बलियो हुन्छ हाम्रो, त्यो हो। त्यसमा चाहिँ एकदम ठुलो ल्याक छ होइन। अब क्यानले अहिले चाहिँ गर्न खोजे जस्तो देखिन्छ, देख्न चाहिँ अब त्यो भित्र केही छ कि जान्दैनौँ, बाहिरबाट हेर्दाखेरि अहिले चाहिँ गर्न खोजेको छ है भन्ने चाहिँ छ। अब कोच पनि राम्रो आउनुभएको छ, नयाँ होइन, त्यो पनि एक्सपिरियन्सवाला आउनुभएको छ। त्यसले नै गर्दा अब उहाँकै कोचिङले गर्दा ब्याटिङमा एकदम इम्प्रुभ भए हामीले पाएको छौँ। त्यो अरू मेन कुरा भनेको चाहिँ त्यो बनिरहेछ भन्ने होइन क्या, फ्याट्टा गरिहाल्नु पऱ्यो गर्ने भनेपछि त्यो चाहिँ मेन।
तपाईँ यो यस्तो आउनुहुन्छ होइन, दरबार लाएर शङ्ख बजाउनुहुन्छ, यो चाहिँ खास किन हो, यो कसरी चाहिँ आयो यहाँ यसरी
तल गइहाल्छ है।
अब यो मैले भनेँ नि अघिदेखि, यो मेरो भनेको यो मेरो पुर्खा पुर्खा पुर्खादेखि लगाइरहेको आफ्नो पोसाक हो होइन।
आउनुपर्छ भनेर?
यसलाई चाहिँ त्यति प्यारो लाग्छ आफूलाई होइन। त्यसरी फ्यामिलियर पनि छ हामी यसमा। अब शङ्ख भनेको हामी दिनैपछि बिहान बेलुका पाठ पूजामा पनि बजाइराख्ने हो। यसले गर्दा चाहिँ यसले चाहिँ नेगेटिभ इनर्जीलाई चाहिँ यसले ब्रेक गर्ने हो क्या, यसको मेन उद्देश्य होइन। अब यसले पनि पोजिटिभ इनर्जीबाट चाहिँ टिमलाई पनि पोजिटिभ इनर्जी जाओस् होइन, अनि नकारात्मक सन्देशबाट कहीँ कहीँ पनि सबैबाट हट्योस् भन्ने उद्देश्यको साथ चाहिँ सपोर्टिभ रोलबाट चाहिँ यसलाई चाहिँ मैले आफ्नो हाम्रो जुन हिन्दू संस्कारलाई चाहिँ क्रिकेटमा आधुनिक खेलकुदमा ल्याएर